हेलो एभ्रिवान, म हुँ सुशीला आचार्य। म चाहिँ आज दिदीसँग घर नजिकैको एउटा रेस्टुरेन्ट जाँदैछु।
हिँड्न सकोस् न खुट्टो।
यो चाहिँ हाम्रो घर नजिकै पर्छ। हाम्रो घर चाहिँ उतानिर छ, उतैनिर छ है।
आज वेदर राम्रो भएर
दिदी र म सेल्फी हान्दै भिडियो बनाउँदै जाँदैछौँ
ए मैले अघि नै भिडियो बनाउनु छुट्याएछु। आज चाहिँ हामी मेरो स्पेस सक्नु
है। हामी पुग्छौँ लगभग लगभग ट्री हाउसको गेट अगाडि। हामी खिच्छौँ फोटो भिडियो। हे हे, यो हो ट्री हाउसको जाँदा जाँदैको दृश्य। कस्तो राम्रो है, वाउ नाइस।
आफ्नो राम्रो छ होइन? हेलो एभ्रिवान, नछोडिदिनु अब। म हुँ सुशीला। हामी चाहिँ आज म र मेरो दिदी चाहिँ हामी ट्री हाउस आएको छौँ हेम्जा पोखरा चाहिँ। अब हामी चाहिँ सिट खोज्दै खोज्दै जाँदैछौँ। सिट चाहिँ सबै प्याक रहेछ है गाइज। ट्री हाउसमा आज स्याटरडेको दिन सिट प्याक। सो हामी चाहिँ यता छेउपट्टिको सिटमा जाँदैछौँ, उता उताको प्याक भएछ है। अब हामी सिटमा बस्छौँ, अर्डर लिन्छौँ, के खान्छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। यता हुनुहुन्छ दिदी। हाई हाई। हामी चाहिँ अर्डर कुरिरहेको, के भन्छ अर्डर होइन कि मेनु लिएर आउँछन् कि भनेर कुरेको,
उसलाई भोक लागेर।
कोही पनि आउनु भएको छैन। ट्री हाउसमा चाहिँ हामीलाई अर्डर सोध्न नै आउनु भएको छैन, लिएर नै आउनु भएको छैन। वेटिङ फर अर्डर सर्भिस, खै स्लो सर्भिस।
खाजा।
हेलो, कता जानुभयो हाम्रो स्टाफहरू? ट्री हाउसको स्टाफहरू कहाँ जानुभयो? कस्तो रमाइलो छ हेर्नु न, हेम्जा पोखराको ट्री हाउसको लोकेसन बबाल दामी छ।
मैले बोलाएर।
वाह वाह, दिदीले फाइनल्ली बोलाउनु भयो। उता हाम्रो भाइ आउनुभयो। अब हामी अर्डर लिन्छौँ। ओके, अब चाहिँ हामी हिँड्यौँ, अर्को सिट खोज्दै खोज्दै हिँडिरहेछौँ। हामीले चाहिँ अघि बसेको सिट चाहिँ हामीले कम्फर्टेबल भएन, सो हामीलाई चाहिँ अब चेन्ज गर्दैछौँ। हामी चाहिँ अर्को साइडमा गइरहेको छौँ। अब हामी चाहिँ यता बस्छौँ। यहाँको ओनरले चाहिँ उहाँलाई हेरेर हाँस्नुभयो चिनेर होइन। अब हामी यता बस्छौँ है। कति धेरै अग्लो रहेछ यो सिँढी त होइन। म चाहिँ खुट्टा बिरामी भएको भएर उक्लिन सक्दिनँ होइन, त्यही भएर दिदीको सहायताले उक्लिएँ। म यतै बस्छु। हाम्रो सिट चाहिँ हल्का अँध्यारो अँध्यारो रहेछ।
ऊ चाहिँ आउनु क्या ठाउँ।
ओके, हामी राति आयौँ, त्यसले गर्दा हामीले इन्जोय चाहिँ गर्न, फुल्ली इन्जोय गर्न पाएनौँ, because we are so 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 late. We was coming so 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 late. Sorry, मेरो इङ्ग्लिस त्यति राम्रो छैन, मैले मिस्टेक भने।
panipuri खान ल्याइदिनु
हामीले आज घरमा पानीपुरी बनाएर खाएको थियौँ, त्यही भएर चाहिँ आज हामी आउन ढिला भएको हो, नत्र आज हामी 2 बजे आउने प्लान थियो। अब हामी पिज्जा वेटिङ गर्दैछौँ। पिज्जा
प्लान थियो र 2 बजे आउने।
या प्लान थियो नि, प्लान थियो। हाम्रो प्लान चाहिँ सक्सेस हुन सकेन, किनभने हाम्रो घरमा आज पाहुना आउनु भएको थियो, गेस्ट आउनु भएको थियो, हाम्रो दिदी दाईहरू। सो
दिदी दाई होइन, दिदी बाबु हो।
मेरो दाई हो, हजुरको बाबु हो। गाइज, हामीलाई चाहिँ
यो देऊ न, यो देऊ।
कम्प्लिमेन्ट्रीमा होइन काँक्रो आएछ फर्स्टमै। हामी चाहिँ काँक्रो र नुन खोर्सानी खाँदैछौँ गाई। हेम्जामा काँक्रो हुँदो रहेछ।
है
खाए ल, खाए ल। गाइज, आफ्टर काँक्रो हाम्रो चिकन ससेज आयो। अब हामी चिकन ससेज खान्छौँ।
खाएन।
खाए। अब चाहिँ मैले खाएको पनि देखाउनु ल। ल पकाउनु त फोन, म पनि खान्छु ल। मिठो मिठो।
अब घर गएर।
भात खाइँदैन आज, आज नो भात। पिज्जा नै आइसक्यो ल।
ओके, म चाहिँ जुस खाँदैछु यहाँ, ओरेन्ज जुस। अनि उहाँले चाहिँ कफी खाँदै हुनुहुन्छ।
उहाँ होइन, उनी।
उहाँ चाहिँ मेरो देवरानी।
हामी देउरानी जेठानी आज घुम्न आएको छौँ घर छेउको रेस्टुरेन्टमा चिल गर्न आएको छौँ।
अनि म चाहिँ मेरो अनुहार नि देखाउँछु। म चाहिँ यहाँ छु।
लास्टमा त नआउने रे क्या।
अब हेर्नु त कस्तो आएको छ। कफी खाँदै थिएँ ट्री हाउसमा, कफी खाँदा खाँदै हाम्रो चाहिँ फेरि पिज्जा आयो। दिदी खाँदै हुनुहुन्छ ओरेन्ज जुस, म खाँदैछु ब्ल्याक कफी। सो आजको हाम्रो स्याटरडेवाला ट्रिप पनि लगभग लगभग फिनिस हुन लाग्यो गाइज।
अहिले हामी अँध्यारोमा बाटोमा हाम्रो घर जाने बाटो
ओहो, आज हाम्रो घर जाने टाढाको बाटो छ, कसरी घर पुग्ने हो?
साह्रै टाढा।
त्यहाँमाथि फेरि चिप्लो छ, गाडाङ गुडुङ त्यो रोड तलमाथि तलमाथि छ, कसरी जाने होला?
म बोकेर लान्छु अब।
बिचरा दिदीले बोक्नु भएको थियो कि मलाई पहिला म मेरो एक्सिडेन्ट हुँदाखेरि हस्पिटलबाट यता फार्मेसीमा निस्किन नसकेर दिदीले मलाई पिठ्यौमा बोकेर चाहिँ मलाई पारी लग्नु भएको थियो। आज त दिदी सक्नुहुन्न, दिदी मभन्दा नसक्ने भइसक्नु भयो। दिदी आफै के हुनुहुन्छ, हेल्दी हुनुहुन्छ बट सक्नुहुन्न होइन। ल अहिले यति, ल बाई। खाएर घर लाग्यौँ हामी चाहिँ फुल भएर। हामी धेरै टाइम चाहिँ बस्न पाएनौँ किनकि हामी एकदम ढिला आएको थियौँ। सो त्यस कारणले चाहिँ आजको लागि हाम्रो वीकेन्ड ह्याप्पी स्याटरडे भयो। अब हामी back to home, back to हाम्रो घर। यहाँबाट हाम्रो घर जानलाई 5 मिनट लाग्छ। हामीलाई लिन दाईहरू आउनु भएको छ, भाइहरू आउनु भएको छ है। बाई।
बिल नतिरी जाने
हाउसमा खाएर घर फर्कियौँ। हामीलाई लिन चाहिँ बुबा र दाई आउनु भएको छ।
पानी भएर खानलाई त।
त्यो पानीको चाहिँ हामीले पानी लिएर हिँडेछौँ किनकि यसको पनि बिल चाहिँ जोड्यो कि जोडेन।
हामीलाई लिन चाहिँ मेरो श्रीमानज्यू र अनि
मेरो ससुराजी आउनु भएको छ। अब हामी घर जान्छौँ ल। यस्तो रात भएको छ है, हेर्नुहोस् त। के र चाहिँ अहिले हामी स्कुटरमा लिन आउनु भएको होला भनेको होइन रहेछ, वक गर्दै आउनु भएको रहेछ बुबा र दाई पनि। अनि हामी चाहिँ एकदम असिलो खालको बाटो पार गरेर सजिलो पिच बाटोमा आइपुगेका छौँ होइन। हामी हिँड्दैछौँ हिँड्दैछौँ, हामी आगे आगे होइन पछाडि पछाडि हिँड्दैछौँ। रोक्नु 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 रोक्नु। यता दिदी हुनुहुन्छ, उता अगाडि दाई हुनुहुन्छ। गाडी आयो, म साइड लाग्छु ल। ओके, अब 5-7 मिनटमा हामी घर पुग्छौँ। लैभरि लै लै।
ल ल,
म चाहिँ हिँड्न नसकेर स्कुटरमा गएँ ल, बाई।
मलाई एक्लै छोडेर मेरो बुढो हुनुहुन्छ यहाँ, मलाई चाहिँ लिन आउनु भएको